दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, निर्माण व्यवसायको भूमिकाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। चिनिया राष्ट्रपति शनिबार काठमाडौँ आउँदै हुनुहुन्छ। यतिखेर काठमाडौँका सडकहरू सिँगारिएको छ, पिच हुन थालेको छ, खाल्टाखुल्टी पुरिन थालेको छ र मन्त्री पनि अनुगमनमा निस्किरहनु भएको छ। किन हाम्रो देशमा हाई प्रोफाइलका व्यक्तिहरू आउँदाखेरि मात्रै सडक चिल्लो हुन्छ, पिच हुन्छ? यसबारेमा विशेष कुराकानी गर्नको लागि निर्माण व्यवसायी हाम्रो बीचमा हुनुहुन्छ उमानाथ कोइराला जी। तपाईँलाई म विशेष कार्यक्रममा जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो देशको विकासको कुरा गर्दाखेरि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। सडकहरू तपाईँहरूले बनाउनु भएको छ, पुल बनाउनु भएको छ, भवनहरू पनि बनाउनु भएको छ, तर राम्रो बनाउनु हुन्न रे नि तपाईँहरूले,
हजुर, छ बनाएको छ। यो त उही
मन्त्रीले भन्नुभएको।
अब यो त मन्त्रीले कहाँको कुन विषयलाई लिएर भन्नुभयो थाहा छैन। अब यसमा निर्माण व्यवसायले गरेका काम सबै नराम्रो भएको भए त देश विकास अहिले यो लोकतन्त्र आएपछि, बहुदल आएपछि देश विकासले निर्माण व्यवसायमा कति फड्को मारेको छ यो जनतालाई विदितै भएको कुरा हो। तर काम गर्दाखेरि कहिलेकाहीँ थोरै तलमाथि परेको हुनसक्छ। तपाईँहरूले त्यो 5% 10% कुरालाई मात्रै हाइलाइट।
तर सडक बिग्रिरहेको हुन्छ, 2 वर्ष भएको छैन, 3 वर्ष भएको छैन, 2 महिना पुग्न पाएको छैन, पिचहरू त मलाई थाहा छ उप्कन्छ।
पिचको पनि पिचको एउटा क्वालिटी हुन्छ ऋषिजी, पिचको क्वालिटी हुन्छ। त्यो क्वालिटी 2 वर्ष चल्ने क्वालिटी हो कि 6 महिना चल्ने क्वालिटी हो कि 5 वर्ष चल्ने क्वालिटी हो, त्यो तपाईँहरूले थाहा पाउनु पऱ्यो कि कहाँ 2 महिना चल्ने पिचको योजना छ, कहाँ 6 वर्ष चल्ने छ, कहाँ 3 वर्ष छ चल्ने, कहाँ कति ट्राफिक चल्छ भन्ने कुरो त्यो तपाईँहरूले सतहमा मात्रै, सर्फेसमा मात्रै कुरा गर्नुहुन्छ। तपाईँहरूले बिग्रेको होला, भत्केको होला, तर पिचको क्वालिटी कस्तो भयो भने कति वर्ष चल्छ भन्ने कुरा पनि यहाँहरूलाई हो हो त्यो त मापदण्ड अनुसारै निर्माण व्यवसायले काम गर्छ।
होइन, मापदण्ड होला नि त, कस्तो किसिमले पिच गर्ने, कसरी गर्ने। 4 लेनको सडकमा पिच गर्दाखेरि तपाईँहरू कति वर्षको लागि गर्न सक्नुहुन्छ? 10 वर्ष, 20 वर्ष?
यो वर्षको लागि भन्ने हुँदैन त्यो।
ठ्याक्कै तपाईँहरूले एउटा मापदण्ड बनाउनु भयो होला नि त।
होइन होइन, हामीले मापदण्ड बनाउने होइन, नेपाल सरकारले मापदण्ड बनाउने हो। हामीलाई त नेपाल सरकारले जस्तो काम गर भन्यो हामीले त्यस्तो काम गर्ने हो। त्यसमा निर्माण व्यवसायहरूले
नेपाल सरकारले 2 महिनाको लागि मात्र काम गर भनेर त मलाई भन्न सक्छ,
निर्माण 2 महिनाको लागि काम गर भन्ने हुँदैन। उसले कत्रो थिकनेसको काम गर्ने, कति बाक्लो काम गर्ने। हेर्नुहोस्, पिचको पनि क्वालिटी हुन्छ, 20 mm, 40 mm, 100 mm, asphalt concrete, premix, थरी थरीको क्वालिटी हुन्छ। हेर्नुहोस्, तपाईँको त्यो थरी थरीको क्वालिटी अनुसार राज्यले जस्तो गरा भन्यो, जस्तो ड्रोइङ दिन्छ, जस्तो दरभाव दिन्छ, त्यही दरभाव अनुसारको निर्माण व्यवसायले काम गर्ने हो। 2 वर्षलाई, 6 वर्षलाई, 20 वर्षलाई ठेका लिने होइन।
तर हाम्रो देशमा तपाईँले पिच गर्नुहुन्छ 2 महिनामा उप्केको हुन्छ।
त्यो त
कसरी भइरहेछ त्यस्तो?
तपाईँ खै मुगली नारायणघाटमा त्यत्रो गाडी चलिरहेछ त अहिले 6 महिना वर्ष दिन भयो, खै उप्किया छैन।
मैले काठमाडौँको कुरा गरेको, तपाईँलाई थाहा छ काठमाडौँको सडकहरूको अवस्था हेर्नुहोस् त।
होइन, तपाईँको भइ
चाबले चुच्चेपाटीको कुरा गर्नुहोस्, साँखुको कुरा गर्नुहोस्,
बुटोलदेखि भैरवाको पिच त खै उप्किया छैन त तपाईँले। यता साखुको त पिचै भएको छैन, कसरी उप्किन्छ?
तर विगतमा तपाईँले उप्केको देख्नु भएको छैन त्यहाँ पनि।
होइन, त्यो त 6 वर्षदेखि त्यहाँ निर्माण व्यवसायले कामै गर्न पाएको छैन। मलाई थाहा भएको सूचना अनुसार विभिन्न मुद्दा परेर त्यो बाटो घर टहरा हटाउन सकेर 4 वर्ष, 5 वर्ष, 6 वर्षदेखि कामै हुन सकेको छैन। त्यहाँ पिचै भएको छैन, खाल्टोखुल्टी छ त्यसमा।
तर पुतली सडकको सडक त्यस्तै हुन्छ, किन?
पुतली सडकको सडक त यो धेरै अगाडिको, यो सायद 15-20 वर्ष अगाडिको कुरा होला। खै अहिले त पुतली सडकमा बाटो त राम्रै छ त।
त्यहाँ पनि खाल्टाखुल्टी छ, तपाईँले हेर्नु भएको छ।
खाल्टाखुल्टी त हेर्नुहोस्, बाटो बिग्रिरहन्छ। मर्मत सम्भार, रुटिन मेन्टेनेन्स भन्ने कुरो नेपाल सरकारले गरिरहनुपर्छ, बाटो त बिग्रिन्छ नि।
तर नेपाल सरकारले के भनिरहेछ भन्दाखेरि ठेकदारहरूले राम्रो काम गर्दैनन्, ठगिरहन्छन्, उनीहरूले नाफा मात्र खान्छन् भन्ने तपाईँहरूमाथि गम्भीर आरोप छ।
अब निर्माण व्यवसाय त हामी त नाफा गर्नलाई नै व्यवसाय गरेको हो। मैले धेरैचोटि धेरै ठाउँमा भनेको छु, हामीले 100 रुपियाँको काम 70 रुपियाँमा, 100 करोडको काम 70 करोडमा गरेका छौँ। 30 करोड त हामीले नेपाल सरकारलाई अनुदान ग्रान्ट सहयोग दिएका छौँ भने कति नाफा खा होला, एउटा कुरो। दुईवटा कुरो, नेपाल सरकारले 100 करोडमा गर भनेको काम 70 करोडमा गर्न दिन हुन्छ कि हुँदैन, अर्को कुरो त नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, नेपाल सरकारले नै यो काम गर्नलाई 100 रुपियाँ लाग्छ अथवा 100 करोड लाग्छ भनेको काम 70 रुपियाँ र 70 करोडमा कसरी हुन्छ त? यो त नेपाल सरकारमा पनि विज्ञहरू छन्।
नेपाल सरकारलाई तपाईँले कति कमिसन दिनुपर्छ?
नेपाल सरकारले 100 रुपियाँको काम 70मा गर्दा किन कमिसन दिन्छ?
तर मन्त्रीहरूले सचिवहरूले कमिसन खान्छ नि तपाईँहरूसँग, सडक निर्माण गर्दाखेरि, पुल बनाउँदाखेरि, भवन बनाउँदाखेरि।
खै मसित त कोही छैन, मसित त कुनै पनि छैन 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 छैन।
ठ्याक्कै भनिदिनुहोस् नेपाली जनतालाई, आज कुनै पनि नेताले तपाईँसँग अहिलेसम्म घुस मागेका छैनन्,
त्यो यो त तपाईँहरूलाई होला। अब मसित अब 100जना निर्माण व्यवसायी छन्, 100जना निर्माण व्यवसायी त
तर नेताहरू त घुस खाने हुन्छ नि हरेक पोलिटिकल पार्टीमा। तपाईँले हेर्नु भएको छ, तपाईँले त बुझ्नु भएको छ, नारी छाप्नु भएको छ सबैको।
खै मसित त कोही पनि कसैले पनि ल यो ठेक्का दिन्छु, यो मिलाइदिन्छु, यति पैसा दे भनेर यो निर्माण व्यवसायमा लागेको यत्रो भयो, अहिलेसम्म मसँग कसैले पनि त्यस्तो
तर धेरै निर्माण व्यवसायीले भन्छन् नेताहरूलाई पैसा नदिएसम्म कामै हुँदैन, चुनावमा दिनुपर्छ, बेला बेला दिनुपर्छ, मन्त्रीलाई दिनुपर्छ, प्रधानमन्त्रीलाई दिनुपर्छ।
खै त मलाई होइन। चुनावमा दिने भनेको कुरो त हामीले ट्याक्स तिरेर कमाएको पैसाबाट सहयोग गर्नलाई आफ्नो हैसियत हेरेर कति सहयोग गर्न सकिन्छ भने सहयोग गर्ने त्यो छुट्टै कुरा हो। तर ठेक्का मिलाइदिन्छु, तँलाई यो काम दिन्छु भनेर खै त्यो कुरो त मलाई थाहा छैन ऋषिजी।
नेपाल निर्माण व्यवसायी महासङ्घ सुतेर बसेको छ कि काम गरिरहेछ?
अब त्यो त नेपाल निर्माण व्यवसाय सङ्घले त काम गरिराखेकै होला नि। अब
के गरिरहेछ अहिलेसम्म त केही देखिँदैन तपाईँहरूको भूमिका।
काम त गरेको छ, तर जति गर्नुपर्ने त्यति गरेको छैन होला। यत्रो यता
अहिलेको नेतृत्व चुकेको, कमजोर भएको?
एक दुईवटा कुराहरूमा अहिले जस्तो हाम्रो होइन
ठ्याक्कै भनिदिनुहोस् बुदागतमा रवि सिंह के कारणले असफल हुनुभयो, उहाँले किन काम गर्न सक्नु भएन सबै निर्माण व्यवसायीको पक्षमा?
रवि सिंहजी असफल हुनुभयो त म भन्दैन।
तर बाहिर आइसकेको छ, असफल हुनुभयो, उहाँले व्यक्तिगत स्वार्थको लागि मात्रै काम गर्नुभयो भनेर छन्।
हेर्नुहोस्, अब त्यो त अब तपाईँहरू पत्रकारहरूले कहाँ कहाँ के के थाहा पाउनु भएको छ, उहाँ तपाईँहरूसँग जति इन्फर्मेसन मसँग छैन होला, त्यस कारण म उहाँ असफल हुनुभयो चाहिँ म भन्न सक्दिनँ। तर एउटा कुरो अहिले हाम्रो निर्माण व्यवसायमा एउटा म्याद थपको कुरा छ। 1500 2000 कन्ट्र्याक्टहरू छन् नि, धेरै क्रिटिकल छन्, बिग्रेको अवस्थामा छ। त्यसको एउटा म्याद थपको कुरो यो 3 वर्षदेखि निर्माण व्यवसायी महासङ्घले अहिले रवि सिंहजीको पालोमा, यसभन्दा अगाडि हाम्रो विष्णुभाइ श्रेष्ठको पालोमा, त्यसभन्दा अगाडि शरद गौचनजीको पालोमा पनि निर्माण व्यवसायी महासङ्घले पटक पटक डेलिगेसन गएर र अहिलेकै प्रधानमन्त्रीज्यूले सायद 2-3 वर्ष अगाडि होला हाम्रो चितवनमा कार्यक्रम हुँदा पनि मैले 1 वर्ष म्याद थप गरिदिन्छु, जुन पुराना क्रिटिकल कन्ट्र्याक्टहरू छन् काम हुन सकेका छैनन् विभिन्न कारणले भनेर अहिलेको प्रधानमन्त्रीज्यूले 3 वर्ष अगाडि नै भन्नुभएको थियो। र अहिले पनि उहाँले हाम्रो मागलाई ध्यानमा राखेर 3-3 चोटि खरिद नियमावली संशोधन गरिदिनु भयो, 3-3 चोटि गरिदिनु भयो र यो संशोधन भयो।
प्रधानमन्त्रीले गरिदिनु भयो, खरिद नियमावली संशोधन भयो।
र तर पनि उहाँले नेपाल सरकारले क्याबिनेटले चाहिँ 3-3 चोटि निर्माण व्यवसायीको समस्याहरू समाधान गर्नु पर्यो, जति पनि योजनाहरू अलपत्र परेका छन् तिनीहरूलाई सम्पन्न गर्नु पर्यो भनेर नेपाल सरकार लागि परेको छ। त्यसको लागि म प्रधानमन्त्रीज्यूलाई भित्रैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तर तर
त्यसपछि तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिन चाहनुहुन्छ, उहाँले राम्रो काम गर्नुभयो देश र जनताको लागि।
तर तर सुन्नु न, होइन सुन्नुहोस्, होइन तपाईँ मलाई बोल्न दिनुहोस् न। तर उहाँले 3-3 चोटि संशोधन गर्दा पनि जस्तो संशोधन आउनुपर्ने थियो त्यस्तो संशोधन आएन। उहाँकै कर्मचारीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले यस्तो संशोधन ल्याएर हामीले म्याद थप गर्न सक्दैनौँ उहाँले भनिराख्नु भएको छ, म्याद थप भएको छैन। नेपाल सरकारले कोसिस गरेको छ, नेपाल सरकारको उच्च पदस्थ कर्मचारीहरूले यो ल्याएको भएन भन्दाखेरि यसमा म के भन्न चाहन्छु भन्दा नेपाल सरकारले, म पुनः सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र के अनुरोध गर्न चाहन्छु भन्दा सरकारवालासँग छलफल गरेर उच्च पदस्थ कर्मचारीहरू, उच्च पदस्थ कर्मचारी पनि भौतिक मन्त्रालय, सिँचाइ मन्त्रालय, ऊर्जा मन्त्रालय, जो यो निर्माण सम्बन्धी मन्त्रालयका सचिव डिजीहरूसँग पनि छलफल गरेर, निर्माण व्यवसायी महासङ्घसँग पनि छलफल गरेर, अब हाम्रो छाता सङ्गठन हो, म लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घमा छु, अर्को सङ्गठन उहाँहरूकै सरकार सुन
लोकतान्त्रिक निर्माण व्यवसायी महासङ्घको तपाईँ सङ्घको अध्यक्ष हो, तर केही भएको छैन,
अध्यक्ष, अब केही भएको छैन, गर्ने त सरकारले र महासङ्घले हो, हामीले त महासङ्घलाई सहयोग गर्ने हो, हामीले महासङ्घलाई हाम्रो छाता सङ्गठन हो, महासङ्घलाई कहाँ के गर्नुपर्छ, महासङ्घले अनुरोध गरेको ठाउँमा कहाँ के सहयोग गर्ने गर्छौँ, सहकार्य भइरहेछ।
महासङ्घसँग तपाईँको सहकार्य भइरहेछ।
तैपनि हामीभन्दा पनि उहाँकै अहिले जो सरकारमा छ, सरकारकै पनि भातृ सङ्गठन छ, यो निर्माण व्यवसायी सङ्गठन छ, उहाँकै सङ्गठनलाई पनि अहिलेको सरकारले चित्त बुझाउन सकेका छैन कि उहाँलाई नेपाल सरकारलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई सहयोग गर्ने भनेर जो भातृ सङ्गठन छ त्यही भातृ सङ्गठन पनि खुसी छैन कि उहाँले तीन तीन चोटि संशोधन गर्दा पनि उहाँहरूसँग पनि छलफल भएन भन्नुहुन्छ, हामीसँग नि छलफल भएन। कहाँबाट कसरी त्यो संशोधन आयो हामीलाई थाहा छैन, तर जस्तो आउनुपर्ने हो आएन। म अझै पुनः विनम्र प्रधानमन्त्रीज्यूलाई अझ एकचोटि यसमा विचार गरेर संशोधन गरेर यसमा
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हेर्ने कार्यक्रम हो यो जनता जान्न चाहन्छन कार्यक्रम। तपाईँ प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
मैले भने उहाँलाई अझै पुनः विनम्र के अनुरोध गर्न चाहन्छु भन्दा होइन, अझ एकचोटि संशोधन गरेर जति पनि अलपत्र परेका निर्माण कार्यहरू छन् एक वर्षको लागि म्याद थप गरेर एक वर्षलाई चाहिँ एकचोटि छुट दिनु पर्यो अथवा
पुनर्विचार गर्नु पर्यो प्रधानमन्त्रीले।
छुट दिँदाखेरि त धेरै किसिमको छ नि त्यहाँ समस्याहरू आउँछ अरे नि त,
सहयोग गर्नु पर्यो। होइन, छुट नदिँदा समस्या आउँछ, छुट नदिँदा काम भएन, कन्ट्र्याक्ट टर्मिनेट गर्न पनि गाह्रो छ, धेरै समस्या छ। यही
देशलाई घाटा हुन्छ अरे नि, धेरै अर्बौँ रुपियाँ घाटा हुन्छ अरे।
टर्मिनेट गर्यो भने देशलाई घाटा हुन्छ। तपाईँले कन्ट्र्याक्ट टर्मिनेट गर्ने हो भने झन् समस्यामा पर्छ नेपाल सरकार। यो त एकचोटि जुन निर्माण व्यवसायले 5 वर्ष 8 वर्ष अगाडि राखेको दर रेटमा अहिले पनि काम गरिदिन्छु भनेको छ। 10 वर्ष अगाडिको रेट र अहिलेको रेटमा कति फरक भयो होला। 10 वर्ष अगाडिकै रेटमा म काम गरेर सम्पन्न गरिदिन्छु। एकचोटि यो विभिन्न कारणले, कति निर्माण व्यवसायको कारणले होला, कति नेपाल सरकारको कारणले होला। देशमा निर्माण व्यवसाय मात्रै दोषी छैन, रुख काटेन होला, जग्गाको मुआब्जा दिएन होला, पोल हटेन होला, विद्युतका पोल हटेन होला, विभिन्न कारणले गर्दा यसमा दुवैजना दोषी छन्। को कति प्रतिशत दोषी छ भन्ने कुरो त त्यो कन्ट्र्याक्ट वाइज गएर एनालाइसिस गर्नुपर्छ, त्यसमा नजाउँ। जे जति छ एक वर्षलाई म्याद भयो भने धेरै अलपत्र परेका निर्माण कार्यहरू सम्पन्न हुन्छन्, नेपाल सरकारलाई धेरै फाइदा हुन्छ, जनतालाई पनि धेरै फाइदा हुन्छ, त्यो प्रयोगमा आउँछ।
तर अहिलेको नेतृत्वले सोच्नु पर्दैन, प्रधानमन्त्रीले कन्भिन्स गर्नु पर्दैन, सरकारलाई बालुवाटारमा छलफल हुनु पर्दैन।
अब त्यो त नेपाल सरकारले र महासङ्घले जान्ने कुरा होइन।
महासङ्घ र सरकारको बिचमा संवाद भएको छैन प्रधानमन्त्रीको बिचमा। तपाईँले पाएको सूचना भन्नु, जनता जान्न चाहन्छन्।
मलाई त संवाद त भएको छ, तर धेरै कम, धेरै कम के हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई निर्माण व्यवसायको बारेमा यति कुराहरू नेगेटिभ कुराहरू पुगेका छन् कि उहाँ निर्माण व्यवसायीसँग भेट्नै चाहनुहुन्न रे भन्नु।
किनभने सबै कमिसनमा काम गर्छन्, भ्रष्ट हुन् भन्ने चाहिँ प्रधानमन्त्रीलाई परेको छ, अनियमितता गर्छन्, समयमा काम गर्दैनन्।
त्यो त तपाईँहरू जस्तै पत्रकारहरूले राम्रो कुराहरू भन्नुहुन्न, नराम्रो कुराहरू सुनाइदिनुहुन्छ होला र न उहाँलाई त्यो भान परेको हो, भ्रममा हुनुहुन्छ उहाँ। यो भ्रम चिर्ने काम पनि तपाईँहरू जस्तो पत्रकारको पनि यो कर्तव्यमा पर्दछ।
तर मन्त्रीले भन्नुहुन्छ रघुवीर महासेठले, किन भन्दाखेरि ठेकदारहरूले काम गर्दैनन् समयमा, त्यसैले मैले ब्ल्याक लिस्टमा राखेको छु, कालो सूचीमा राखेको छु।
होइन, काम नगर्नेलाई कालो सूचीमा राख्ने यो त नियम कानुनमा भएको कुरो, यसमा हामीलाई केही भन्नै छैन। तर नेपाल सरकारले काम गरेको भुक्तानी नै दिँदैन। मैले तपाईँलाई योभन्दा अगाडिको कार्यक्रममा भनेको थिएँ, काम गरेको अहिले पनि 1 खरब जति निर्माण व्यवसायको पैसा आएको छैन, मेरै म्याथमा आएको छैन।
1 खर्ब जति पैसा आएको छैन।
अब भन्नुहोस् न, हामीले ब्याङ्कलाई पैसा तिरेनौँ भनेदेखि ब्याङ्कले हामीलाई कालो सूचीमा राख्छ, नेपाल सरकारले हामीलाई पैसा तिरेन, हामीले कसलाई कालो सूचीमा राख्ने भन्नु त?
तपाईँ नेपाल सरकार कालो सूचीमा राख्न सक्नुहुन्छ? त्यो हिम्मत छ निर्माण व्यवसायीको?
त्यही त भन्दैछु त, नेपाल सरकारले पैसा दिँदैन, नेपाल सरकारले काम गरेन भन्छ। यो कतिसम्मको न्याय हो भन्नु न? काम गरेको पैसा पनि नपाउने अनि काम पनि गरेन।
त्यसमा महासङ्घले चाहिँ लड्नु पर्यो त, सरकारसँग संवाद गर्नु पर्यो।
महासङ्घ त लाग्न त लागेको छ, यसमा नलागे होइन, तर जति लाग्नुपर्ने हो
त्यति लागेको छैन, सक्रिय रूपमा लागेको छैन।
त्यति रिजल्ट आएन, रिजल्ट नआएपछि अब लागेको छैन भन्नु पर्यो, लाग्न त लागेको छ होइन।
त्यसमा अहिलेको नेतृत्व चुक्यो, कमजोर भयो, असफल भयो।
यसमा त अलिकति यो म्याथको बारेमा त महासङ्घले जति गर्नुपर्ने हो, महासङ्घले अझ स्वागत पनि गर्यो। प्रधानमन्त्रीज्यूले तीन तीनचोटि
सडकमा जानुपर्ने महासङ्घले स्वागत गर्यो सरकारको निर्णयको।
स्वागत गरे कि सरकारको निर्णय राम्रो आयो भनेर स्वागत गरे, तर बुझ्दै नबुझिकन त्यसमा के के लेखेको थियो, के के कमी कमजोरी थियो, कसो थियो भन्ने कुरो त्यतिखेर त म फेरि बाई the way नेपालमा थिइनँ, यो संशोधन आएको बेलामा नेपालभन्दा बाहिर थिएँ, त्यही पनि म वहाँबाट म त्यतिखेर म यहाँ साथीहरूसित सम्पर्कमा थिएँ, लो राम्रो आयो भन्नुभयो।
तपाईँ अमेरिकामा हुनुहुन्थ्यो त्यतिखेर।
निर्माण व्यवसायी महासङ्घले पत्रकार सम्मेलन गरेर पनि स्वागत गर्यो, त्यही पनि त्यो कुरै नबुझिकन स्वागत भएछ भन्ने अहिले मलाई लागेको छ। र अझै पनि महासङ्घ लागि परेको छ त्यसमा। र हाम्रो अध्यक्ष रवि सिंहसँग विभिन्न भेटघाट फोनमा कुरा भइरहेको छ, म लागिरहेको छु भन्नुहुन्छ, तर उहाँ जति परिणाम आएको छैन, समस्या छ।
तर परिणाम पाउनु पर्यो। धेरै ठेकदारहरूको निर्माण व्यवसायीहरूको समस्या छ नि त, त्यो समाधान गर्नुपर्ने होइन, महासङ्घले गर्नु पर्यो, नेपाल सरकारसँग तपाईँहरूले डिल गर्नु पर्यो, टेबुलमा बस्नु पर्यो, वार्ता गर्नु पर्यो, संवाद गर्नु पर्यो।
त्यो समाधान त महासङ्घले भन्दा नि नेपाल सरकारले गर्ने हो होइन। समस्या त सुन्नु न, पुल बनेन, सडक बनेन, हेल्थ पोस्ट बनेन, यो त नेपाल सरकारको पनि समस्या हो नि त।
संवादै भएको छैन तपाईँहरूसँग अहिले।
किन बनेन, के कारणले भयो?
त्यसो तपाईँहरू पुल पनि नबनाउने, अब हेल्थ पोस्ट पनि नबनाउने, स्कुल पनि नबनाउने।
बनाउने, तर बनाएको पैसा त भुक्तानी पाउनु पर्यो नि त। सबै के हामीले 100 रुपियाँ काम 70 रुपियाँ नै गर्ने, अझ घरबाट पैसा हालेर पनि हेल्थ पोस्ट पुल हामीले बनाइदिने भन्ने, अब त तपाईँको पनि इच्छा त्यही हो, नेपाल सरकारको पनि इच्छा त्यही हो भने त अब त निर्माण व्यवसायले गर्न सक्छ।
तर रघुवीर महासेठले मसँग भन्दै हुनुहुन्थ्यो, जयराम लामिछानेलाई म ब्ल्याक लिस्टमा राख्छु।
त्यो कुरा त मन्त्रीज्यूले जान्नुहोस् अथवा तपाईँले जान्नुहोस्।
तपाईँसँग भएको इन्फर्मेसन मैले कुरा गरेको,
होइन, यो कुरा मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन त्यो कुरा? मन्त्रीले सार्वजनिक रूपमा भन्दै हुनुहुन्छ। अब धेरै मान्छेहरू ब्ल्याक लिस्टमा पर्छन् भनेर।
खै त्यो त अब त्यो कुरो त अब को निर्माण व्यवसायीले कहिले काम सक्नुपर्ने हो, काम किन गरेन, त्यो सबै रेकर्ड नेपाल सरकारसित होला। मसित त कुन निर्माण व्यवसायीले कतिवटा काम ल्याएछन्, कहाँ कहाँ काम ल्याएछन्, कहाँ छिटो सके कहाँ ढिलो सके, त्यो रेकर्ड त मसित त छैन हेर्नुहोस् होइन। त्यो त नेपाल सरकारको रेकर्डमा मन्त्रीज्यूसित होला। जो जसले काम गर्दैनन् कालो सूचीमा राख्ने भन्ने कुरो त यो खरिद ऐनमै भएको कुरा हो, यो त कानुनमै भएको कुरा हो, कानुनमा भएको कुरा।
तर देशभरि तपाईँहरूले विकासको लागि, समृद्धिको लागि सडकहरू बनाउनु पर्छ है। समयमा सडक बनाइदिनुहोस् है, मेची महाकाली हिमाल पहाड तराई पुलहरू बनाइदिनुहोस्।
खै म
धेरै ठाउँ पुल बन्छ, 6 महिना भएको छैन भत्कन्छ।
छैन छैन, त्यो 6 महिनामा पुल भत्केको कहाँ छ ल भन्नु त मलाई, कहाँको पुल भत्क्यो?
पप्पुले बनाएको पुल भत्केन मधेसमा, तपाईँलाई थाहा छैन? बाह्रमा, रौतहटमा त्यो कुरा सबैलाई थाहा छ नि।
त्यो त होइन, तपाईँको हजारवटा पुलमा दुईवटा पुल भत्क्यो होला, हजारवटा पुलभन्दा दुईवटा पुल।
त्यो त गलत काम हो नि त। पप्पुले बनाएको धेरै पुलहरू, भवनहरू किन भत्किरहेछ, सडकहरू किन भत्किरहेछ?
अब त्यो त पप्पुले बनाएको कुरा या त पप्पु कन्स्ट्रक्सनलाई थाहा होला, या त पप्पु कन्स्ट्रक्सनले जहाँ जहाँ काम गरेको छ सम्बन्धित निकाय, सडक विभाग होला, सिँचाइ विभाग होला, भवन विभाग होला, त्यो उनीहरूले जान्ने कुरा हो। त्यहाँ के कमी, डिजाइनको कमी कमजोरीले भत्क्यो कि पप्पुको कमी कमजोरीले भत्क्यो कि भन्ने कुरो त यो त सम्बन्धित निकायले जान्ने कुरा हो। या त तपाईँहरूले गएर सम्बन्धित निकायमा बुझेर ल्याएर यो जनता जान्न चाहन्छन्मा त्यो इन्फर्मेसन ल्याएर तपाईँले राख्न सक्नु पर्यो।
कि निर्माण व्यवसायको कुरा गर्दाखेरि नेताहरू पनि हाम्रो देशमा धेरै ठेकदार छन्, तपाईँले हेर्नु भएको छ। किन भन्नुहोस् त? विक्रम पाण्डे, नेताहरूको काम देश बनाउने कि ठेक्कापट्टा लिने?
हजुर, अब हेर्नुहोस्, निर्माण व्यवसायीले राजनीति नै गर्नु हुँदैन भनेर त कहीँ लेखेको छैन, संविधानमा पनि लेखेको छैन, गर्न नपाउने भन्ने पनि छैन। उहाँले राजनीति गर्दैमा निर्माण कार्य नराम्रो गरेको छ भन्ने कुरो कति ठाउँमा त कालिका कन्स्ट्रक्सनले एडिबीबाट त समयमा काम गरेको, क्वालिटीको काम गरेको भने पुरस्कारै पाएको छ त फेरि।
त्यसैले कालिकाले राम्रो काम गरेको छ, विक्रम पाण्डेजीले राम्रो काम गर्नुभएको, तपाईँ बताउनुहोस् है, जनता जान्न चाहन्छन् आज सही कुरा बताउनुहोस्।
यो मैले होइन, एडिबीले उहाँलाई पुरस्कारै दिएको छ त, समयमा काम गर्यो, क्वालिटीको काम गर्यो भनेर एसियन डेभलपमेन्ट।
तपाईँ कालिकाको पक्षमा हुनुहुन्छ आज।
कालिकाको पक्षमा होइन, म त निर्माण व्यवसायले राम्रो काम गरे, राम्रो काम गर्ने निर्माण व्यवसायको पक्षमा हो। नराम्रो काम गर्नेलाई त्यसलाई कारवाही गर्नु हुँदैन, त्यसलाई कालो सूचीमा राख्नु हुँदैन भन्दिनँ। उसले समयमा काम गरेन भनेदेखि नेपाल सरकारको नियम कानुन अनुसार नेपाल सरकारले जे गर्न सक्छ त्यो गर्न पाउनुपर्छ।
त्यसो भए निर्माण व्यवसायीहरूले राम्रो काम गरेको छ भने तपाईँले दलिल प्रस्तुत गरिरहँदाखेरि कसैले विश्वासै गर्दैन नि।
किन गर्दैन?
तपाईँहरूमाथि त गम्भीर आरोप छ रे।
तपाईँको
तपाईँहरू अरबपति बन्नुभयो, खरबपति बन्नुभयो, देश गरिब भयो भन्छ नि मान्छेहरू।
त्यो त गलत इन्फर्मेसन छ तपाईँहरूसँग। अब तपाईँ कर्णालीको पुल 1015 मिटर लामो, त्यसमा दुई तिनवटा कम्पनी जोइन्ट भेन्चर छ, मेन अनक कन्स्ट्रक्सनले गरेको हो। खै त्यो त समयभन्दा अगाडि सिद्ध्यायो, त्यो 1015 मिटर लामो पुल 5 वर्ष अगाडि बनेको, खै भत्किया छैन त त्यो पुल त।
तर राष्ट्रिय गौरवका परियोजनाहरू बेलामै बन्दैन तपाईँहरूकै कारणले गर्दाखेरि।
राष्ट्रिय हाम्रो कारणले होइन ऋषिजी, नेपाल सरकार होइन, नेपाल सरकारको पनि त्यसमा दोष छ कि कति दोष छ भन्ने कुरो यो तपाईँको आधी घन्टाको समयमा यो सबै कुरा भन्न भ्याउने समय छैन।
एयरपोर्टहरू बन्दैन समयमा, सडकहरू विस्तार हुँदैन।
यो निर्माण व्यवसाय भनेको देशको 60-70% बजेट खर्च गर्ने विषय हो। यो आधी घन्टामा 15 मिनटमा छलफल गरेर सकिने विषय होइन।
तर ती पैसाहरू तपाईँहरूले कति कमिसन खानुहुन्छ र कति बाँड्नुहुन्छ अरूलाई?
यो कमिसन खाने बान्ने होइन, हामीले त नेपाल सरकारले भनेअनुसार
कति प्रतिशत दिनुपर्छ तपाईँहरूले कमिसन?
पर्दैन पर्दैन, त्यो कमिसन दिने छैन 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 छैन।
1 2 3 4 5 6 7 8 9 10 नेताहरूलाई, पोलिटिकल पार्टीलाई, सचिवहरूलाई, ब्युरोक्राट्सहरूलाई दिनै पर्दैन।
नेताहरूलाई, पोलिटिकल पार्टीहरूलाई छैन छैन छैन। त्यो त खै मैले त दिएको छैन, छैन छैन।
तपाईँले कमिसन दिनुहुन्न, अहिलेसम्म दिनुभएको छैन तपाईँले कसैलाई।
किन दिने? क्वालिटीको काम गरेपछि किन कमिसन दिनु पऱ्यो भन्नु त?
तर कतिपयले त क्वालिटी काम गर्दैनन्।
अब त नगर्नेले दिएको भए त उसको जिम्मेवारी हो। पुल भत्केला, बाटो भत्केला,
शारदा अधिकारी ब्ल्याकलिस्टमा पर्नुभयो,
खै त्यो मलाई त थाहा छैन, थाहा छैन।
तपाईँलाई थाहा छैन? प्रचण्डको घरबेटी,
अनि प्रचण्डको घरबेटी त होला कि, तर खै कालो सूचीमा परे त मलाई खै मैले पत्रिका
उहाँले पनि समयमा काम गर्न नसक्नु भएको कुरा बाहिर आयो।
समयमा काम गर्न नसकेको कुरामा कति
अब रमेश शर्माको कुरा आएको छ, जीप छिरिङको कुरा आएको छ,
निर्माण व्यवसायीको दोष होला, त्यो कुरा त मलाई थाहा भएन है। हेर्नुहोस्, मैले कुनै पत्रिकामा अब शर्मा एन्ड कम्पनीले लामा कन्स्ट्रक्सनले काम ढिलो गर्यो, यस्तो गर्यो भनेर त मैले कुनै पत्रिकामा त पढेको छैन।
त्यो समाचार तपाईँले पढ्नु भएको छैन अहिलेसम्म?
खै म पढेको छैन त मैले त। है मैले होला
रमेश शर्माजीले शर्मा एन्ड कम्पनीले काम गरेको छ।
शर्मा एन्ड कम्पनीले त काम गरेको छ त। ऊ ब्रेस्टल अहिले कति छिटो समयमा हेर्नु, ब्रेस्टल कति छिटो समयमा माथि ल्याइसक्यो तपाईँले, त्यत्रो ठुलो बिल्डिङ अझ उहाँले भुक्तानी पाएको छैन भन्ने सुन्दैछु। बरु तपाईँहरूले किन भुक्तानी पाएको छैन भनेर यो भुक्तानीको लागि बरु तपाईँहरू लागेर भुक्तानी गर्दैन न निर्माण व्यवसायले काम गरेको भुक्तानी।
बाहिर एउटा चर्चा छ, कृष्णबहादुर महरालाई ठेकदारहरूले पैसा दिन्थे अरे विगतमा, त्यो सही हो?
अब कृष्णबहादुर महरा त उहाँ त सभामुख र निर्माण व्यवसायको बिचमा त अब कसरी सम्बन्ध होला र भन्नुहोस् त।
बाहिर आएको कुरा किन भन्दाखेरि उहाँ दाङबाट चुनाव जित्नु भएको मान्छे, पहिला रोल्पाबाट पनि चुनाव जित्नुभयो, अहिले बाहिर एउटा समाचार आएको छ कृष्णबहादुर महरालाई धेरै ठेकदारहरूले गएर भेटेर पैसा दिन्थे,
हजुर हजुर, त्यो कुरा मलाई थाहा भएन। मैले त उहाँलाई व्यक्तिगत रूपमा चिन्दा नि चिन्दिनँ, अहिलेसम्म भेट्या पनि छैन, उहाँले मलाई चिन्दा पनि चिन्नुहुन्न। अब कसैले साथीभाइको नाताले, दाजुभाइको नाताले, नजिक भएको नाताले कसैले दिएका छन् भने त मलाई थाहा छैन।
तर उहाँ त अहिले प्रहरी नियन्त्रणमा हुनुहुन्छ, तपाईँलाई थाहा छ।
प्रहरी नियन्त्रण भएको त थाहा छ मलाई,
अहिलेसम्म भेट्नु भएको छैन तपाईँले कृष्णबहादुर महरालाई?
आजसम्म भेटेको छैन।
यो काण्डको बारेमा तपाईँलाई थाहा छ?
खण्डको बारेमा पत्र पत्रिकामा पढेर जे थाहा छ त्यही थाहा छ।
कृष्णबहादुर महरा र रोशनी शाही यौन प्रकरणको बारेमा तपाईँलाई थाहा छ,
त्यो पत्रिकामा न्युजमा जे आयो त्यही न्युजमा आएको कुरा थाहा छ।
बाहिरी कुरा थाहा छैन।
अब अरू कुरा त अब हामी त आफ्नो निर्माण व्यवसाय आफ्नो काममा लाग्ने कि अब यो कसले कहाँ के गर्छ भनेर अब त्यो
किन नेताहरूसँग तपाईँहरूको पनि त सम्बन्ध छ नि।
छैन। त्यस्तो नेताहरूसित सम्बन्ध भन्नाले हेलो हाई चिनजान त हुने कुरा भयो होइन। तर अब नेताहरू अब नेपालमा धेरै छन्, 600 जना छन्, 1000 जना छन्, 601 जना त मान्य छन्, कोही पूर्व मान्य छन्, कोही पूर्व मन्त्री छन्, 1000-1500 नेता छन्, 1000-1500सित नजिक भएर भेटेर त कसरी काम गर्न सकिन्छ र?
कृष्णबहादुर महरालाई अन्याय भयो कि न्याय भयो, तपाईँ के भन्नुहुन्छ एउटा सिटिजनको नाताले?
अब यसमा मलाई उहाँहरूको यो व्यक्तिगत कुरा हो, यो नेपाल सरकारले छानबिन गर्ने होइन, नेपाल सरकारले छानबिन गर्ने कुरा हो।
बाहिर आएको छ नि त, चर्चा बढी भएको छ नि त्यो बारेमा त।
हेर्नुहोस्, अहिले छानबिनकै क्रममा छ र मैले एज अ नागरिक पनि उहाँलाई न्याय भयो अन्याय भयो के भयो भन्ने कुरो यो नेपाल
तर देव गुरुङले मलाई भन्नुभएको थियो षड्यन्त्र भयो कृष्णबहादुर महरामाथि,
त्यो कुरो त षड्यन्त्र भयो भएन त नेपाल सरकारले छानबिन गर्दैछ नि त। भोलि आउला नि त, 1 महिना 2 महिना 4 महिना 15 दिनमा कतै न कतैबाट त के भयो भन्ने कुरो त नेपाल सरकारको प्रतिवेदनमै आउला नि त, थाहा होला।
गल्ती गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, जोसुकै होस्, नेता होस्, ठेकदार होस्, जोसुकै होस्।
गल्ती गर्नलाई त जोसुकै होस् कारबाही, गल्ती गर्नलाई कारबाही जोसुकै होस्, गल्ती गर्नलाई कारबाही जे कारबाही हुनुपर्छ हुनुपर्छ।
चिनिया राष्ट्रपति अब शनिबार नेपाल आउँदै हुनुहुन्छ।
हजुर,
जब हाई प्रोफाइलको पर्सनालिटी नेपालमा आउँछन् अनि पिच हुन्छ सडक, किन भन्नुहुन्छ, सिँगारिन्छ, के कारणले?
अब यो त नेपाल सरकारको नीति पोलिसी हो। अब यो टेम्पोररी काम, जुन टेम्पोररी काम गरेर नेपाल सरकारको पैसा खर्च गरेर फाइदा छ कि छैन, गर्न हुने हो कि होइन भन्ने कुरो त यो नेपाल सरकारले नीति नियम बनाउने कुरो हो। जस्तो अहिले त्यहाँ तीन कुनेमा वृक्षारोपण गरेको छ, यो सधैँको लागि हो कि 2 महिनाको लागि हो कि, यो त नेपाल सरकारले यो त सधैँ गर्नुपर्ने हो, सधैँ बनाउनु पर्ने हो।
यो काम त सधैँ गर्नुपर्ने होइन र, सडक बनाउने कुरा, वृक्षारोपण गर्ने कुरा। तर किन चिनिया राष्ट्रपति नै आउनु पर्यो त हाम्रो देशमा सडक निर्माण हुनको लागि, पिच हुनको लागि, वृक्षारोपण गर्नको लागि?
यो त नेपाल सरकारलाई सोध्नु न, यो त नेपाल सरकारलाई सोध्नु न, यो मैले भन्ने विषय भएन।
किन तपाईँहरू पनि सम्बन्धित व्यक्ति हो नि त, सडकको कुरा गर्दा निर्माण व्यवसायी हो नि तपाईँहरू।
निर्माण व्यवसाय हो त कहाँको कुन बाटो हो? अब अहिले चिनिया राष्ट्रपति आएर कुन बाटो पिच गर्ने, उहाँ कुन कुन ठाउँमा जानुहुन्छ, कहाँ बनाउने भन्ने कुरो निर्माण व्यवसायलाई थाहा हुने होइन। नेपाल सरकारले भनेपछि निर्माण व्यवसायले गर्ने कुरा हो त। हामीलाई त रुट थाहा हुँदैन, कहाँ बस्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, कसलाई भेट्नुहुन्छ भन्ने कुरो त नेपाल सरकारको पोलिसीमा पर्ने कुरा हो। र नेपाल सरकारले भनेअनुसार अब हामी जुन 12,000, 14,000, 17,000 निर्माण व्यवसायी छौँ, ती निर्माण व्यवसाय मध्ये जसले काम पाएछ त्यसले काम गर्ने कुरा हो।
त्यसमा अब जाँदा जाँदै किनभने नेपालको विकास र समृद्धिमा तपाईँहरूको भूमिका छ,
हाम्रो त 60-70% भूमिका छ नि।
त्यसमा नेताहरूले तपाईँलाई विश्वास गर्छन्।
नेताहरूले होइन, हामीलाई त जनताले विश्वास गर्छन्। नेताले किन विश्वास गर्नु पर्यो? जनताले विश्वास गर्छन्।
तपाईँको त सबै पोलिटिकल पार्टीको नेताहरूसँग राम्रो छ नि त, शेरबहादुर देउवासँग, प्रचण्डसँग, केपी शर्मा ओलीसँग राम्रो छ नि तपाईँको।
हामीले काम गरे होइन। चिनजान राम्रो भएर तपाईँको चिनजान भएर के हुन्छ भन्नु न? ल, प्रचण्डजी त राम्रो भयो, खै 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 मलाई त कुनै पनि नेताले कुन काम दिनुभएको छ त?
होइन, तपाईँहरूले काम पाउनुहुन्छ नि त तपाईँले नेताहरू चिन्दाखेरि।
ल टिका होइन, मलाई मात्रै सुन्नु, कुनै पनि प्रधानमन्त्रीले कसैलाई ठेक्का दिनै सक्दैन।
अहिलेसम्म तपाईँलाई प्रधानमन्त्रीले एउटा पनि काम दिनुभएको छैन, प्रचण्डले दिनुभएको छैन, शेरबहादुर देउवाले दिनुभएको छैन।
यो तपाईँहरू भ्रममा हुनुहुन्छ। कुनै पनि प्रधान पाउनुहुन्न, त्यो भ्रममा हुनुहुन्छ।
कमिसन खुवाउँदाखेरि पनि पाउनुहुन्न तपाईँले।
यो खरिद ऐनभन्दा बाहिर गएर कसैले पनि ठेक्का दिन सक्दैन। यो तपाईँको चाकडी गरेर ठेक्कै पाइँदैन, लोभी हालेर ठेक्का पाइन्छ।
नेताहरूको चाकरी गर्दा पनि तपाईँहरूले काम पाउँदैन।
तपाईँको चाकडी गरेर ठेक्का पाउने भए त भोलि ऋषि धमला नै दिन्थ्यो होला नि, तपाईँले लिनु न एउटा ठेक्का, चाकडी गरेर पाउने भए तपाईँले एउटा ठेक्का लिनुहोस्। म विनम्र अनुरोध गर्छु, जानुहोस् ठेक्का लिनुहोस्। टिकालाई
त्यसो भए क्षमता चाहियो, क्वालिफाइड हुनु पर्यो, समयमा काम गर्न सक्नु पर्यो।
क्षमता चाहियो, क्वालिफाइड हो हुनु पर्यो, समयमा काम गर्न सक्नु पर्यो। नगरेदेखि त अहिले भन्नुभयो नि तपाईँले, खरिद ऐन अनुसार नियमावली अनुसार भोलि कालो सूचीमा परिन्छ। कालो सूचीमा पर्यो भने 2 वर्ष 3 वर्ष 1 वर्ष फेरि बिड गर्न पाइँदैन, ठेक्का हाल्न पाइँदैन।
तपाईँ त अहिलेसम्म कालो सूचीमा पर्नु भएको छैन नि त।
समयमा काम गरियो, क्वालिटीको काम गरियो भने म मात्र होइन, कोही पनि पर्दैन,
सबैले राम्रो काम गर्नु पर्यो।
सबैले राम्रो काम गर्नु पर्यो।
तपाईँले राम्रो काम गर्नुभएको छ,
खै अहिलेसम्म त मलाई त त्यस्तै लाग्छ,
तपाईँको कम्पनी अहिलेसम्म सबैको नजरमा राम्रो छ,
राम्रो छ। मैले काम गरेको ठाउँमा समयमा भन्नाले राज्यले समयमा साइट उपलब्ध गराउन नसकेर, रुख नकाटेर, डिजाइन ड्रोइङ नदिएर, डिसिजन नदिएर ढिलो हुने भएका छन्।
समयमा काम सिद्ध्याउनु भएको छ तपाईँले।
त्यो मेरो कारणले मात्रै ढिलो हुने होइन। डिजाइन, ड्रोइङ, डिसिजन यो तिनवटा कुरा नेपाल सरकारले दिएन भने त 2 वर्ष हुने काम 10 वर्ष नै हुँदैन नि। त्यो त राज्यले ठेक्का दिने, राज्यले केही पनि गर्दैन भन्दै त कसरी निर्माण सम्पन्न हुन सक्छ ऋषिजी?
Thank you so much कोइरालाजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल ल।
Thank you so much.